Hello everyone, welcome back to my new video. आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु र आजको भिडियो चाहिँ हामी सासु बुहारीबाट भएको छ। अनि हाम्रो चाहिँ आज बिहे छ, अमज दिदीको बिहे छ। अनि हामी चाहिँ वहीँ बिहेतर्फ जाँदैछौँ। सासु बुहारी टक्क भएर बाबा चाहिँ गइसक्नुभयो, अब वहीँ गएर भेटौँला बिहे घरमा।
बाई।
गाइस हामी त लाग्यो अब बिहेतिर। अन्त बुहारी चाहिँ टक्कै, सासु चाहिँ टक्कै, फेरि अल्छी भइसक्यो। सामान फालेर बनाएर हामी बिहे घरतिर हिँड्ने।
ल टिका लाउनु अब हिँडिहाल्नु पर्यो।
छ टिका। किन नबस्ने? बस्ने।
हो त्यो जगन्नाथको
मेरो पालो हो,
ए
भाइको बिरामी भएर जानु पर्यो।
मेरो फुपा बुहारी त
ल
हिरादिनु त होला नि अहिले।
अँ त्यहाँ बिरामी भएर
खाना खाएर जाने।
कसको र
जगन्नाथको भाइको छोरी।
जगन्नाथ बगडी
अँ होइन नि 15।
यहीँ छु। ए ओइ ओ यतातिर पछाडि पछाडि।
ए हतार जमरा पनि हो।
सानैमा मेरो साइम सानैमा। मेरो नाति केटा किन नआएको टिका लगाउनु?
ल ए हुँदैन है, सरी।
ए लाउन हुँदैन,
अहिले मोबाइल अहिले हेर्ने हो नि।
ल होइन गइहाल्यो है।
हामी आमा बस्ने हो।
टिका छर्केर लगाउनु पऱ्यो।
होइन
लाउनु नजान्ने त सिक्नुपर्छ है पहिला।
हिँडिहाल्नु।
कस्तो सिक्नु पर्छ र?
अहिले भर्खर आएको
मैले फर्स्ट टाइम हो नि त,
सिक्न पऱ्यो नि
तिनचोटि हो क्या हो।
सक्राउने थालहरू के
जमरानी हो आज त।
सबैजना
दसैँ भनेपछि दिदीलाई लगाऊ पहिला।
म अलिक
मैले जस्तो सायद
जानेको त रहेछ त्यहाँभन्दा कति जान्नु परेछ।
सिक्दैछु नि त, नजानेको सिकाउने फुपा हुँदै हुनुहुन्छ त। जमरानी
उता लगाउँदैन
फुपूलाई लाउनु हुन्छ नि बुहारीले।
के हुन्छ र?
आज लोखण्डीलाई लगाउनु केही हुँदैन।
किन उन देखेको र कालो देखेको?
उनीहरूलाई त लगाइदिएको छैन दुइटालाई।
आज दिदीको फेरि खुट्टा ढोग्नुपर्छ नि त।
अहिले अहिले अहिले
हात ल्याउन चिसो। ए ल बुहारीलाई लगाइदिन्छु मैले।
उता टिका गरे।
टिका ल्याऊ, म लगाइदिन्छु।
ए सबैजना बसिहाल्नु।
अहिले केरा खान जाने है, आमाको घर जाने है, मैले दिन्छु केरा। माइजूले ल्याउनु भएको।
अर्को मान्छे हो त।
उसलाई भन्न मोहन दाइको
गीत बजेछ कपिराइट लाग्ने के होला, गीत बजेछ कपिराइट लाग्ने होला।
दुइटै
अन्त हाम्रो बुढी मान्छे चिल्लो कालो देखियो त। मैले पाउडर लाउनु बिर्सेछु है। है हेरे हेरे भयो त, खोइ त टिका लगाइदिएको।
मनिषाले दिएको हजुरआमाले दिएको हो क्या?
मैले
ल म त आज त देखा देखाइ गर्छु नि।
एउटा चटनी लैजाऊ, एउटा तरकारी लैजाऊ न, एउटा लैजाऊ।
फुपो रोशन बाबु टिका लाउन ल ल ल ल ल लगाइहाल्नु टिका, भिडियोमा कैद गरिदिन्छु नि म।
लुगा लगाइहाल गइहाल्ने काठमाडौँ।
लुगा लगाइरहनु भयो, गाडीमा चढ्ने हिँडिहाल्ने अब।
टिका मात्र लगाइदियो, ऊ गर्नु पर्दैन।
दुईटा हात लगाइदिने एउटा
एउटै लगाउने हुन्छ, एउटै यसो गर्नु।
दिदीलाई लगाइदिए।
एउटा यसो गर्नु,
एउटा हातमा लगाइने नि हुन्छ, नभए अप्ठ्यारो हुन्छ तँलाई। हजुर। तन्किने न
हातले
ताले हाँसेको हाँसेको अलि उस आइहाल्छ होइन, बुहारीको अलगमा नि
अँ भ्लगमा आइहाल्छ।
दुले पनि बोलेको बोलेको गर्छ।
बोल्ने त
हजुर तिन फेर लगाउने हो।
पर्दैन पर्दैन,
भयो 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 हुन्छ।
घरको मान्छेले छर्किसक्यो भइहाल्यो। मूल घरको मान्छेले छर्के त भइहाल्यो कि।
ठिकै छ।
नम्बर बोल्ने हो म।
ठिकै।
कतिचोटि लगाइछ र? तिनचोटि भएन र?
भयो। उता फुपूलाई लगाइदियो एकचोटि।
तिनचोटि लाउनु पर्छ।
ए फुपूलाई पनि
भयो त हिँड्न सक्दैनस्। भयो भयो भयो।
ल ल ल
त्यो अहिले त्यहाँ लोट्यो भने गाह्रो हुन्छ। हात धो बाबु यता, हात धो यता, हात धो, यहाँ पानी छ।
टिका राख्न त्यहीँ।
टिका पनि त्यहीँ राख। हात धो, हात धो,
यहाँ कहाँ हेर नि
हात धो यहाँ।
ल। अब
ल मेरो छोरा, ल मेरो छोरा भाग्यमानी भएपछि फेरि
तपाईँ पनि बिहा खान पाइयो छिटै भन्नु।
बिहा त खाइहाल्ला नि एक दिन।
उता पाहुना हेर है, पाहुना को को
ल
यहीँ पनि हो।
गर न।
पहिला दिदीलाई लाएर भेनाजुलाई पो लाउने हो र।
हो वाह
हुन्छ, अब केही पनि हुँदैन, चलिसकेको।
हुन्छ,
निधार भरिदिनु आज त दिदी भेनाजीको।
ए
नजाने त यहाँ के अरे फुपालाई सोधे हुन्थ्यो क्या।
फुपूलाई
फुपूलाई नि निधार भरिदिनु,
अलि ल खै तपाईँ खुट्टा दिनु
यहाँ हातमा
हातै ढोकेन। उयो यतापट्टि जानु हात।
हात धो न, हात धो।
भन्ने
नानीहरू अहिले जाने हो र?
जाने हो नि।
त्यसो भए म पनि बाबुहरूलाई पुर्याउनु जानु पर्छ सँगै।
बजारसम्म हिँड्नु।
त्यसो भने बजारसम्म। आज लोग्दैन भने फेरि बुवा चाहिँले, फेरि बाबा चाहिँले।
अनि गाइज यतातिर चाहिँ खानाहरू राख्नुभएको छ पकाएर। अब चाहिँ खानाहरू खान सुरु भइसकेको छ। अब चाहिँ म पनि खान्छु ल। गाइज हामी चाहिँ अब बिहे भोज खान लाग्यो, भात खान लाग्यो। भिडियो उल्टो भएर छ क्या। गाइज मैले चाहिँ बिहे घरमा खाना खाइवरी म चाहिँ एकैछिन यहाँ घर आएको छु। अनि के अरे हाम्रो गाउँघरको बिहे चाहिँ यस्तै हो। अब म फेरि बिहे घरतिर जाँदैछु। के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ हेर्दै गर्नु होला। मैले चाहिँ पोते सुते फुकालेर अहिले चाहिँ म एउटा मात्रै लगाएको छु। के हो यहाँ जुम्रे? अनि अब चाहिँ दिदीहरू जानको लागि, घर जानको लागि चाहिँ बिदाबादी हुँदै हुनुहुन्छ। बिदाबादी गरे टिका लाउँदै हुनुहुन्छ। बिदाबादी गरेपछि चाहिँ दिदीहरू घर जानुहुन्छ, किनकि उहाँहरू चाहिँ आज यहाँ बस्नु हुँदैन भन्ने छ, माइतमा बस्नु हुँदैन, घरै जानुपर्छ अथवा आफ्नो आफन्तकोमा गएर बस्दा चाहिँ मिल्यो।
सामान केही छोडेको छैन नि?
छोडे छैन, सबै लैसक्यो।
ठिकै छ।
हजुर।
उति माथि बस्छ
कतातिर?
आठ त
खै
दुईटा नाति,
दुईटा नाति।
एउटा त कहाँ बसिहाल्छ नि,
यो ला यो अझै धकलिदिउँ फ्रिजमा, फ्रिजले।
ल हिँड हिँड ल, झोला हातमा लि,
साइलेम बस्नु नि तपाईँ।
झोला होइन, हातमा ऊ माथि राखे हुन्छ, माथि झोला, माथि माथि।
माथि राख। त्यहाँसम्म यसो त्यसो गरेर पुग्यौँ भने
ल
त्यो नानीहरू त जाने भनेर
त्यसलाई त्यही राख्ने साइडमा त्यसलाई त्यहाँ मिल्दैन होला त्यो।
होइन होइन, त्यतै त्यतै मिल्दैन
खै अलिकति सर
पोख्नु
एकजना अगाडि बसेर हुन्थ्यो नि।
यति नै रहेछ। ल
त्यहाँ गएन। भयो साइलेमा भयो नि।
लाग्छ।
ए लाग्यो।
अनि उता
पर्छ दुईजना।
काले काले भाइ अगाडि बस्छ।
काले भयो अगाडि दुईजना
खै काले?
यी यहाँ।
लाउ ल हामी काले भाइ।
ए म त हाम्रो अर्को काले हो कि भनेर।
नानी उठ्दा बा उठ्नु अनि म मामु बस्छु अनि ल।
अँ नाति पुऱ्याउनु जानु।
यता छोरी यता छोरो ल बस ल।
नपुऱ्याइदिए बाउ चाहिँको फौसो फुल्छ, नत्र अन्त भोलि
ल भयो।
ल
लगिदिने भनेर भनेको।
ल राम्रोसित जानुहोस् है चाहिँ।
हस् हस्
ल भदिनी बिस्तारै जानुहोस् चाहिँ।
बिस्तारै लाग्नु।
ल।
बाई।
यतैबाट गए सजिलो हुन्छ होला नि, यताबाट भन्दा त यताबाट।
बाई बाई गरिदेऊ।
रिसायो के भोलि पर्सि तिहारमा आउँदा ल्याइदे है।
ल ल ल तिहारमा दादा टिका लाउनु पर्छ, कहाँ यहाँ आउनु आउने हो लाउनु
त्यसरी रिसायो।
ल गयो ल भाउजू मम्मी बुहारी।
ल ल ल ल।
राम्रोसँग जानु।
साथीहरू, अब चाहिँ मैले भ्लग एडिट गर्न लागेको छु। अनि लास्टमा चाहिँ के भन्न चाहेँ भने दिदीहरू जानुभयो, दिदी भेना जानुभयो, अनि साथमा अनि हजुरहरूले देख्नुभएको थियो नि त, मम्मी र भान्जाहरू पनि बजारसम्म जानुभयो, किनकि अब 1-2 बजिसकेको थियो, एक पनि बजेको थिएन होला, 12 बजिसकेको थियो। 12 बजे चाहिँ जानुभयो, किनकि गाडी आउँदैन नि त यतातिरको बजारसम्म जाने। अनि भान्जाहरूलाई पुऱ्याउन चाहिँ मम्मीहरू त्यही गाडीमा जानुभयो बजारसम्म। अनि जानुभयो दिदी भेनाजुहरू। अनि दिदीको अब बिहे पनि मानियो। दिदीको पहिलो बिहे होइन कि यो सेकेन्ड विवाह भनौँ न, सेकेन्ड विवाह भने फेरि अर्कै सोच्नु होला, मानेको हो। पहिला चाहिँ दिदी पहिले गइसक्नु भएको, अहिले चाहिँ अनि मानेको हो। अनि मानेको भएर अब धेरै अब आफूले जति आफ्नो क्षमता अनुसारले गर्ने हो, आफूले जति सकिन्छ त्यति गर्ने हो। अनि हामीले नि सानो गरियो। अनि यति भएपछि चाहिँ अब दिदीको बाटो पनि फुक्यो। अब यतातिरको चलन चाहिँ फेरि नमानेसम्म टिका लाउन नपाउने भन्ने थियो नि त। अनि अब चाहिँ दिदीले मिल्छ टिका लगाउनलाई दाजुभाइलाई, अथवा अब आफू दसैँमा आउँदाखेरि पनि टिका लाउन मिल्छ। अब चाहिँ दिदीको बाटो फुक्यो। अनि साथीहरू, म चाहिँ सुतेर उठेको भएर दिदीहरू जानुभयो, मम्मीहरू जानुभयो, सुतेर उठेको भएर भ्लग चाहिँ अनि अहिले बल्ल सुतेर उठेर भ्लग एडिट गर्दैछु। अनि लास्ट इन्डिङ भिडियो म चाहिँ गर्न छोडेको थिएँ मैले। अनि अब भिडियो लास्ट इन्डिङ भिडियो पनि यही हो। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। अब त्यति साह्रो पर्फेक्टली त भइसकेको छैन भ्लग बनाउन कि, बिस्तारै बिस्तारै बनाउँदैछु, कोसिस गर्दैछु बनाउनलाई। अनि बिस्तारै बिस्तारै कोसिस गर्दैछु साथीहरू। बोल्दा बोल्दै अर्कै आइदिन्छ फेरि। अनि अब चाहिँ यही हो लास्ट भिडियो। मेरो भिडियो राम्रो भए पनि नभए पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। यति भन्दै बाई बाई।